दर्शकवृन्द नमस्ते, म भुवन खरेल आज फेरि आएको छु भानु विशेष प्रसङ्ग लिएर। विभिन्न महामानवहरूको जन्म इतिहासका विभिन्न कालखण्डमा भएको देखिन्छ। धेरै मानिसहरूले आफ्नो जीवन अर्थपूर्ण रूपमा बाँचेका हुन्छन्। केही मानिसहरू आफ्नो परिचय बिना नै बिलाउँछन्। धेरैजसो मानिसहरू एक दुई पुस्ता पश्चात हराइहाल्छन्। समाजमा केही मानिसहरू छन् जो कहिले मर्दैनन्। उनीहरूको नाम मानव सभ्यतामा सदा अमर रहन्छ। उनीहरूको त्याग, तप बलिदानी र कार्यहरूले उनीहरूलाई अमर बनाएको हुन्छ। उनीहरूले मानव समाजलाई ठूलो गुण लगाएको पनि हुन्छ। केही मानिसहरू अमर हुन्छन् उनीहरूको एन्सेन्ट ट्यालेन्टका कारण। केही त्यस्ता अमर र ऐतिहासिक नामहरू मध्येमा हामी एक नाम सदा सम्झिन्छौँ नेपाली भाषा र साहित्यिक आकाशमा, आदिकवि भानुभक्त आचार्य। नेपाली मुटु मुटुमा सदा बाँचिरहने यो नाम एक अमर नाम हो। मानिसहरू विश्वास गर्दछन् यस्ता अमर व्यक्तित्वको जन्म लाखौंमा एकजनाको हुने गर्दछ समय समयमा। भानुभक्त आचार्य एक त्यस्ता महान व्यक्ति हुन्। उनका सुन्दर कृतिहरूले उनलाई सधैँ अमर बनाएको छ। उनको नेपाली साहित्यको फाँटमा गरेको योगदान अद्वितीय छ। आजसम्म पनि उनको सम्झनामा हामी नेपालीहरू उनको सम्मानस्वरूप जन्म जयन्ती मनाउँछौँ भानु जयन्तीको रूपमा। भानु जयन्तीका दिन विभिन्न सेमिनार, कार्यक्रम तथा भेलाहरूको आयोजना गरिन्छ। उनको साहित्यिक देनको बारेमा ठूलो बहस गरिन्छ र नयाँ उदाइरहेका पिँढीहरूलाई प्रोत्साहन गरिन्छ। हो मित्रहरू, आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 का दिन तनहुँ जिल्लाको चुन्दी रम्गा भन्ने ठाउँमा भएको थियो। उनको जन्म पिता धनञ्जय र माता धर्मावतीका कोखबाट भएको थियो। उनी उच्च ब्राह्मण कुलमा जन्मिएका थिए। भानुभक्तलाई उनका हजुरबुवा श्री कृष्ण आचार्यले घरमै शिक्षादान गरेका थिए। उनलाई हजुरबुबाले संस्कृत भाषाको राम्रो ज्ञान दिएका थिए। पछि उनी बनारसमा पनि गएर अध्ययन गरेका थिए। यस संसारमा नेपाली जाति जबसम्म अस्तित्वमा रहन्छन् तबसम्म भानुभक्त अमर रहनेछन्। उनी नेपाली साहित्यका अमर र चम्किला तारा हुन्। उनलाई आदिकवि भनेर पनि चिनिन्छ। आदिकवि भन्नाले पहिलो कवि भन्ने बुझिन्छ। समकालीन अरू कविहरू भए पनि उनले गरेको योगदानले गर्दा उनलाई आदिकवि उपमा दिएको हो। उनले संस्कृत भाषाको रामायणलाई सरल, सजिलो, सबैले बुझ्न सक्ने नेपाली भाषामा भाषानुवाद गरे, जसले गर्दा हर नेपालीले सजिलै रामायण बुझ्न र पढ्न सक्यो। उनी सबैका प्रिय बने। रामायण जस्तो सबै नेपालीहरूलाई प्रभाव पार्ने खालको ग्रन्थ अरू कसैले सिर्जना गर्न सकेका थिएनन्। सो ग्रन्थलाई नेपाली लोकलयमा अनुवाद गरेर नेपाली भाषालाई एकता गराउने महत्त्वपूर्ण योगदान गरेका हुनाले भानुभक्तलाई आदिकवि भनिएको हो। त्यसैले उनको जन्म जयन्ती जहाँ जहाँ नेपाली भाषीहरू छन् त्यहाँ त्यहाँ उत्सवका साथ मनाइन्छ। उनी उच्च ब्राह्मण परिवारमा जन्मिएकाले खासै दुःखको अनुभव थिएन। उनी एक ज्ञानी र भद्र पुरुष थिए। कहिलेकाहीँ मानिसले देखेका भोगेका साना घटना दृश्यले उसको जीवनको बाटो, उद्देश्य र गन्तव्य बदलिदिन्छ। यस्तै भयो भानुभक्तको जीवनमा पनि। उनी एक दिन गाउँ घुम्न गएका थिए। दिउँसोको गर्मीमा उकालो चढ्दै जाँदा थाकेको अनुभव भयो। एकछिन ढुङ्गामा बसी थकान मेटाउने निदो गरे। त्यही ठाउँमा उनको भेट घाँसीसँग भयो। घाँसीले त्यस ठाउँमा घाँस काटे र बेची त्यस पैसाबाट आर्जित भएको पैसाबाट एउटा कुवा खनाउने निदो गरेको कुरा भानुभक्त आचार्यलाई सुनाए, जसले गर्दा बाटोका बटुवाहरूले आफ्नो तिर्खा मेटाउन सक्थे। घाँसीको कुराले भानुभक्तको भित्री मन छोयो। उनको मनमा केही न केही गर्नुपर्ने रहेछ भन्ने प्रेरणा घाँसीको कुराले सिर्जित गरिदियो।
त्यसपछि भानुभक्त आचार्यले कविताहरू लेख्न थाले। उनले रामायणलाई नेपाली भाषामा अनुवाद नगरेको भए श्रीरामको जीवन गाथा नेपाली घर घरमा गाइने थिएन। मित्रहरू, उनले राम्रो काम गरे। उनी नेपाली भाषामा कविता लेख्ने पहिलो कवि हुन्। उनले नेपाली भाषालाई नेपाली साहित्यमा प्रयोग हुने वातावरण तयार गरे। भानुभक्तलाई पोइट्रीको मर्म बुझ्ने कविको उपमा पनि दिएको छ। उनले रामायणका अलावा प्रश्नोत्तरमाला, मधु शिक्षा, रामगीता अरू धेरै धेरै फुटकर कविताहरू रचना गरे। उनले घाँसीका बारेमा लेखेको कविता यस प्रकार छ मित्रहरू। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति। पक्कै पनि भानुभक्तले नेपाली भाषालाई ठूलो गुण लगाएका छन्। त्यसैले हामी उनलाई आदि कविको उपाधिले सधैँ सम्मान गर्छौँ र गरिरहनेछौँ। हरेक वर्ष असार 29 गते भव्य रूपमा भानु जयन्ती देश विदेश जहाँ जहाँ नेपाली भाषीहरू छन्, नेपाली मन र मस्तिष्क र मुटुहरू छन्, त्यहाँ त्यहाँ उनको सम्मानमा उनको जन्म जयन्ती हर्षोल्लासका साथमा मनाइन्छ। यस्ता महान व्यक्तित्व स्रष्टा हामीमाझ नभए पनि उनका कृतिहरू हामीमाझ अमर रहिरहनेछन्। आदि कविले नेपाली साहित्यको प्रवर्धन गर्दा गर्दै, कविताहरू लेख्दा लेख्दै, रचनाहरू गर्दा गर्दै विक्रम सम्वत 1925मा यो संसार छोडे। आदिकवि भानुभक्तलाई जन्मदिनको लाखौं लाख शुभकामना, अगणित शुभकामना।